यसले त डुबाउने रहेछ साथीहरू यार, यो पनि गयो त्यो पनि गयो, यति उति भन्दो रहेछ यार मलाई त। आज चाहिँ रेनकोट ए कस्तो ओए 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 मलाई कस्तो चिप्लेको यार टाइट। खै त म गरिदिन्छु लिन। 74 74 हजुर। यो चाहिँ अब यस्तो छ है, हेर्दा चाहिँ रातो, तर मलाई राम्रो लाग्छ यो चाहिँ। कसम यार मलाई त बबाल लाग्यो यो ठाउँ त, कस्तो दामी देखेको क्या। यहाँ ठाडै उकालो रहेछ, डबल रोड ट्राई हानिदिउँ न। हेलो साथीहरू, स्वागत छ तपाईँलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो थोरै दुःखद खबर सुनाउन चाहन्छु। दुःखद खबर चाहिँ के हो भने, मैले हिजो भ्लग बनाइनँ, अस्ति भ्लग बनाएको थिएँ। अस्तिको भ्लगमा चाहिँ मैले हल्का म्युजिक युज गरेको थिएँ। त्यो म्युजिकमा चाहिँ एकदमसँगले हामीलाई कपिराइट लागिसकेको छ। त्यसपछि मैले भने चाहिँ त्यो के कुरामा कपिराइट लागेको छ भनेर चेक गरेर चाहिँ होइन, सो थाहा पाएँ। त्यो चाहिँ के रहेछ भन्दाखेरि म्युजिक हल्का सिनेमेटिक हाल्दाखेरि म्युजिक हाल्दाखेरि त्यो म्युजिकको कारण चाहिँ कपिराइट लागेको रहेछ साथीहरू। त्यसैले चाहिँ मैले त्यो कटसट गरेर चाहिँ त्यो मिलाएर चाहिँ होइन मैले फेरि पनि अपलोड गरिसकेको छु र त्यो भ्लग चाहिँ अब तपाईँहरूले हेरिसक्नु भयो होला यो भ्लग हेर्दाखेरि त होइन। अनि त्यही नै हो। अनि आजको काम पठाउ इन्टाइम नै हुनेवाला छ साथीहरू, अनि भ्लग पनि त्यस्तै नै हुनेवाला छ। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदम नै हेर्न सक्नुहुन्छ माको डक्स यहाँबाट देखेर हुन्छ भने म बाहिर निस्किनु पऱ्यो नि होइन। यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ है। पानी पर्ला पर्ला टाइपको भइरहेको छ, पानी नै पऱ्यो हिजो त दिनभरि पानी नै परेको भनौँ। अनि खासै बाहिर पनि निस्केनौँ। अनि हिजो फेरि काम गर्न जाउँ भन्यो भने त्यो पन्जा सन्जा सबै भिजेको थियो नि त, त्यही भएर म कामतिर पनि निस्किनँ। त्यस्तै नै भयो। हिजो चाहिँ भ्लग बनाएँ साथीहरू, आज चाहिँ बनाइरहेको छु भने आजको भनि नै हालेँ काम त्यही नै हो। अनि त्यसपछि भनेको कामबाट आइसकेपछि म आज बाइक सर्भिसिङ गर्दा बाइक सर्भिसिङ गर्ने बेला भइसकेको छ। लगभग लगभग 2000 प्लस कुदिसकेको छ पुरानो बाइक, त्यत्रो त नकुदाउनु भने क्या अरे, ठिक छ त्यसरी नै कुदिहाल्यो। त्यही नै हो साथीहरू। म अनि अब रेडी सेडी भएर चाहिँ निस्किन्छु। अनि आजको राइड ड्राइभमा लाग्छ कि पठाउमा लाग्छ, सो हेर्दै गर्नु। भिडियो के कस्तो लाग्यो अन्त्यसम्म हेरेर इन्जोय गर्नु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। म तपाईँलाई एकछिनमा रेडी सेडी भएर भेट्छु है त। ल साथीहरू, हिजो बाइक स्टार्ट गरिनँ है, आज गर्न लागेको छु। वान ट्याप हेरौँ है त। हाइट बाइक त कडक छ नि त। आजको मेरो ड्रेसअप हेर्न सक्नुहुन्छ यस्तो छ, के भन्छ ओरेन्ज अनि व्हाइट ट्र्याक, अनि जुत्ताको हालत त यस्तै नै छ क्यारे। अनि आज पनि पानी पर्ला पर्ला जस्तो लागेर चाहिँ हेरौँ के हुन्छ। अनि त्यही भएर चाहिँ मैले आज रेनकोट बोकेको छु। अस्ति हालत अति नै गम्भीर भएको थियो, छिनको छिनमै होइन सबै भिज्यौँ। अनि हेरौँ न, त्यही भएर आज चाहिँ रेनकोट बोकेको छु भने बाइक पनि अति नै हिलो हिलो भएको छ। अनि मेन त यहाँ पुस्ने टालो किन्छु भनेको त्यति नै भयो साथीहरू, आज चाहिँ किन्नै पर्ने हुन्छ। हेर्नु न यस्तो छ हालत, अब यसरी नै चलाउनु पर्ने हुन्छ कि बाइक चाहिँ, पुस्ने टालो पनि छैन। सो निस्किन्छ साथीहरू, पठाउ राइड आउँछ कि इनड्राइभ राइड आउँछ, अन गर्नु पऱ्यो। पठाउमा आजभोलि टिप नै लाग्दैन कि मान्छेहरू यो याङ्गो इनड्राइभ अनि खोइ उबर भन्ने पनि अलि चलाएर देखाएको थियो। मैले नि रजिस्टर गर्न खोजेको, मेरोमा खै भेहिकल के के भएर कि मेरो धेरै पुरानो बाइक भएर नलियो कि जस्तो लाग्यो मलाई। कुरा त्यस्तो छ साथीहरू है। अनि इनड्राइभमा पनि पैसा ट्रान्सफर गर्नुपर्ने छ क्यारे यार, 22 रुपियाँ कति रुपियाँ देखाएको थियो। इन्डियामा चित्त बुझ्ने राइड नै आउँदैन क्या हो यार। खोइ दुई राइड जति हान्न पाउँछ होला मैले, लङ राइड चाहिँ एउटा मात्र हान्न पाउँछ होला सायद। Let's see. So ride लागेपछि भेट्छु तपाईँहरूलाई। सिधै 65.9 किलोमिटर गुडाएको छ साथीहरू। अब आज हेरौँ है त कति गुड्छ। लास्ट कुरिम साथीहरू है, लास्टै कुरिम लास्टै कुरिम है। जब एउटा ट्रिप गर्नको लागि आज इन्डियामा त बज्दै बजेन कि, पठाउमा आएको छ एउटा राइड, अनि उहाँलाई पिकअप गर्न जान लागेको। निस्किन्छ साथीहरू। अनि आज चाहिँ पानी खोइ पर्ला कि नपर्ला कि होइन, तर मौसम चाहिँ बबाल भएको छ कि, मतलब तल धरतीमा चाहिँ हुस्सुहरू छैन भनौँ न, एकदम क्लिन देखिरहेको छ क्या, सबै मासतिर मात्र गुम्सेर बसिरहेको छ आकाशमा। सो उहाँलाई पिकअप गर्न जाउँ। अनि आजको दिनचर्या के कस्तो हुन्छ त, आज चर्न जाँदैछु साथीहरू, let's go.
लोकेसन कताको देखा र त्यताको रहेछ यार। हो, बिस्तारै गइदिउँ। हिजो अस्ति पनि मलाई यार बेसरी, अस्ति पनि मलाई यार हतार भयो भनेर स्पिड गइदिएको, मलाई अन्तिममा गएर त राइड नै भइदियो। आमामामा, अब बर्खाको बाटो चाहिँ यस्तै हुन्छ साथीहरू, भलले खोलेको होइन। आमामामा हिलो, यता धान रोप्न रेडी गरिसक्नु भएको रहेछ। त्यही आज चाहिँ रेनकोट, ए कस्तो, ओए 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 मलाई कस्तो चिप्लेको यार, त्यही लास्ट चिप्लिरहेको त्यहाँ त। तेरिका। सो साथीहरू, आजको फर्स्ट इन्कम चाहिँ देख्न सक्नुहुन्छ 92 कमाइसकेको छु मैले भने। उहाँले चाहिँ एकदमसँगले हुन्छ नि फास्ट एन्ड फ्युरियसको तरिकाले जानु पऱ्यो भनेर चाहिँ म फाटफुट फाटफुट गरेर आएको होइन। यसो बिचमा आज भिडियो सिडियो पनि बनाएन साथीहरू। सो अब हामी नेक्स्ट राइडको लागि कुर्नेवाला छौँ र यता इनी ड्राइभ भन्ने चिज पनि अन गरेर हेरौँ न के कस्तो हुन्छ होइन। हामी भेट्नुपर्छ अब नेक्स्ट राइडमा साथीहरू। अनि अहिले स्कुल टाइम भएर चाहिँ होइन, स्कुलको बच्चाहरू गाडीहरू अति नै कुदिरहेको छ रोडमा। तर आज अलिकति सुन्ने सुन्ने छ बाटो, आज के छ कि के हो। त्यतिकैमा चाहिँ हाम्रो पठाउमा राइड लागिसकेको छ सुमित लामाजीको गोल्फु टाढ जानुपर्ने रहेछ। सो उहाँलाई कल गरौँ। तपाईँ हो सुमित लामा? अँ बस्नु।
स्क्यानर दिनु न, अहिले हालिदिन्छु।
ए ओके। कति 130 नै देखाएको छ तपाईँकोमा चाहिँ?
अँ, 130 होला।
ए अँ 130। अनि डिस्काउन्ट होला कि भने नि?
कति?
130।
130।
ल ल, यहाँ ठाडै उकालो रहेछ, डबल रोड ट्राई हानिदिउँ न। ओइ अलि बत्तेर आउन पाएन के? अँ मा सिधै यस्तो छ माकुरी। हे डेन्जर उकालो रहेछ यार बाटोहरू त। यता जाने हो? यतै हो? ओके ल ओके। क्या उकालो बाटो आइदिइरहेको त। हो, यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। माकुरे कतिले देखिरहेको छ घरहरू। अब हामी नेक्स्ट राइड कुरौँ है त। नेहा राई बस्नु हुन्छ हस्। कडक टिप पाएँ त साथीहरू, टिप्स, टिप होइन टिप्स। 220 भएर रहेछ, 80 रुपियाँ टिप्स दिनुभयो यार। ओ my God, म पनि मान्छे त फेरि खत्तमै हो नि, टिप्स दिँदा चाहिँ खुसी हुने, टिप्स नदिँदा चाहिँ रिसाउने होइन। त्यस्तो चाहिँ होइन साथीहरू, तर कतिले चाहिँ होइन अब खोइ बिर्सेर भन्ने कि अब जानी जानी गर्छन् कि थाहा छैन होइन, तर कतिले चाहिँ होइन 10-15 रुपियाँ पनि नदिकन गइदिन्छन् क्या। अनि म फेरि त्यस्तो हुन्छ नि, फेरि म त्यो बोलाइ बोलाइ चाहिँ माग्दा पनि माग्दिनँ, किनकि यसरी राम्रो मान्छेहरू पनि भेटिरहेको हुन्छ नि त। सो नर्भिक हस्पिटल हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ यहाँबाट टिप लाग्न अति नै गाह्रो हुन्छ। इनड्राइभ अन गरी हेरौँ। अनि यहाँ चाहिँ बस्न पाउँदैन, यहाँ चाहिँ अहिले मामा आएर भान्जा भागिहाल्यो त भन्नुहुन्छ क्या अरे। म चाहिँ हल्का आफैले बुझेर साइड खोजेर बस्न चाहन्छु। मामालाई नै दुःख नहोस्, आफूलाई पनि दुःख नहोस् न होइन र, आफैले बुझिदियो भने त। सो सबै राइडर साथीहरूले पनि बुझिदिनुपर्छ जस्तो लाग्छ यो कुराहरू चाहिँ। अलि कुनामा बसिदिरहेको हुन्छ, अनि ऊ अब जस्तै दुइटा गाडीहरू त छिर्न नै गाह्रो हुन्छ नि त। सो त्यही भएर बुझिदिनु पर्छ साथीहरू। आज त लाग्यो यार, आज लाग्यो, अरू बेला लाग्दैन थियो। आज अघि प्रार्थना गरेर हो क्या हो, लागिहाल्छ है भनेर यतै देखाइरहनु भएको थियो। कता हुनुहुन्छ? म यहाँ लोकेसनमा आइसकेँ। गेटमा हुनुहुन्छ तपाईँ? कति नम्बर? हजुर, म यहीँ छु, यहीँ। ए हस् हस्। तपाईँ हो सिर्जना? ए बस्नु। हुन्छ हुन्छ, यताबाट जाँदै जानु तपाईँ। 71 उठाएको थियो साथीहरू, 30 रुपिस चाहिँ हामीले टिप्स पाइसकेका छौँ। 1 रुपियाँको चाहिँ कुरा नगरौँ र म छु यो नेपाल पुलिस क्लब अगाडि। हाम्रै अब हुन्छ नि एकदम के भन्छ अरे, एकदमै स्टन्ट गरेर बाइकहरू चलाउने, नियम पालना नगर्नेहरूको भिडियो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यहीँबाट एडिट भएर अपलोड हुन्छ होला, किनकि हेर्दा नै मा कसम बवाल छ यार, के हो त। बस्नु रबिना है? हजुर बस्नु। भयो। कस्तो दामी देख्यो यार यो ठाउँ त, बवाल लाग्यो यार मलाई त। तपाईँको लोकेसन यतै हो? यतै रोकिदिउँ? अनलाइन हो? कस्तो दामी देख्यो यार। है लिनु। गर्नु त म हल्का छेक्छु, खै त म गरिदिन्छु।
लिनु 74 74 हजुर। ए हस्, thank you. बिहान पानी पर्ला जस्तो थियो, यतिखेर फेरि आमामामा घाम लाएर माकुरी उलुक्कै भएको छ। अर्को नि आयो ट्रिप भागिदिइहाल्नुपर्छ कि शङ्खमूल जानुपर्ने। लोकेसनमै हुनुहुन्छ? ए हुन्छ, हस् हस्। कहाँतिर हुनुहुन्छ त? यो गल्लीहरूमा फेरि साथीहरू यस्तो झुक्किन्छ नि, कता कता हुन्छ भने। धन्न यो चाहिँ के भन्छ अरे, उतै रहेछ, यतै रहेछ। हैट कसम यार, मलाई त बबाल लाग्यो यो ठाउँ त, कस्तो दामी देखेको क्या। ल साथीहरू, म चाहिँ अब यसो घरतर्फतिर लागिरहेको छु। अनि बाइकमा पेट्रोल पनि छैन, रिजर्भमा आएर पनि कति धेरै के अरे कुदिसकेको छ कि बाइक। अहिले फेरि म झ्याप्प पेट्रोल सक्यो भने त घच्याउनु पर्ने हुन्छ। अनि उतैको लोकेसन सेट गरिरहेको छु कि अरे, अब उतैको लाग्छ भने लिएर जाउँला, लाग्दैन भने त त्यही हो, पेट्रोल हालेर जाउँला। अनि बाँकी कुरा भने चाहिँ बाइक सर्भिसिङ गर्छु आज यार, अति नै गुडिसकेको छ बाइक है। के अरे ट्रिप त लागिरहेको छ, तर यो इन्टरनेसनल गेस्ट हाउस रे कता अन्तैको लागिरहेको छ। मलाई चाहिँ उता गोकर्ण साइडको चाहिरहेको हो खासमा, के अरे रिक्वेस्ट चाहिँ। सो उता उतै लाग्छ साथीहरू। अब डाइरेक्ट गएर बाइक सर्भिस सेन्टरमै भेटौँला वर्कसपमा है त। ल यार साथीहरू, खासै टिप लाग्ला जस्तो चाहिँ लागेन मलाई। ए महाकडक्स के हो, इन्डियामा त एक रुपियाँ नै कमाएको छैन त। त्यही हो आजको मेरो कमाइ भने यति हो, 799 टिप्सिस गर्दाखेरि अब खै कति भयो होइन। अब म अफ गर्छु, अब मेरो घर जाने टाइम भइसकेको छ, म लाग्छु घरतिर साथीहरू। अनि अहिले छु म यो बौद्धतिर, चल्दिस थन्काएँ ल, मोबाइल थन्काएँ ल, मैले चल्दिएको ल, चल्दिन्छु ल साथीहरू। पेट्रोल हालिदिउँ ल साथीहरू, तलै पेट्रोल हालिदिउँ ल, पेट्रोल हालौँ न,
लामाहरूले प्रायः कोही पनि त्यो पैदल हिँडेकै देख्दिनँ लामा।
500को हालिदिनु
भ्लग बनाएर क्या हो,
छैन।
भाइरल चाहिँ नगरौँ।
के भाइरल हुन यार,
हो नि, अनि भिडियो गर्ने छ गोप्रो।
सक्कले सुन लाउने मान्छेको कहाँ भाइरल हुन्छ त।
कोर्रा देखाइदिनु न कोर्रा। अर्को कोर्रा भने
पैसा नि खुजुरै खुजुरो भयो त यार। त
युट्युब सिट्युब छ क्या हो?
गोप्रोमा चार्ज सक्यो जस्तो लाग्यो साथीहरू यार, टटटट गरिरहेछ। 500को तेल हाल्यौँ। रुगालाई च्याप्रा जस्तो भएछ साथीहरू। माकुरी साथीहरू, अब चाहिँ बाइक यसो सर्भिसिङ गर्न लाग्यो है। लगभग कति 2100 जति कुदेछ हो दाजु बाइक त। मजासँग सर्भिसिङ हानिदिन्छौँ है। त्यसपछि भने अब यो हेडलाइट पनि अलिकति बत्ती पनि आयो, हेडलाइट पनि पुरै के भन्छ अरे पुरै हाई बलिरहेको थियो कि हेडलाइट पनि, त्यो पनि चेक गरौँ जस्तो लागिरहेछ। अनि मलाई अलिकति रुगा लागेर अलिकति त्यो जिउहरू एकदमै दुखिरहेको छ कि त्यो कटकट भित्रभित्र होइन, अनि अलिकति खुलेर बोल्न पाइरहेको छुइनँ। अब कति जति खर्च आउने हो यार, टेन्सन हुन्छ। कडक चढ्ने बेलामा चढ्यो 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 चलायो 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 अन्तिममा आएर आउँछ है। यसो काम हुँदै गर्छ है त ग्याङ। बाइकको हालत त्यस्तो छ च्याट्टा पारामा। ओइ होइ होइ मा कुरी, मोबिलको हालत त के हो यार, डेन्जरै कालो भएछ नि त अनि। ओहो, टेनिस पकेटको चाहिँ एउटा बेरिङ गएको रहेछ साथीहरू। टायरको अब चेक गर्नै बाँकी छ, अगाडिको चेक गर्नै बाँकी छ। एउटाले मस्त घोटिरहेछ क्लच के अरे एक्सलेटर चाहिँ ठिकै छ, त्यही भएर नगरौँ भनेको। क्लच चाहिँ अलिकति गरौँ न, अलिकति कमल हुन्छ कि।
कस्तो नराम्रो हेरेको यार, थ्याट। मुला लोडो जस्तो त्यो ब्रेक हान्दा घचाक घचाक किन गर्छ भनेको त ब्रेक चाहिँ यस्तो पो हालेको थियो नि, यस्तो यस्तो। यो के हो यो लाइन लाइनिङवालाहरू?
साउन्ड नहुनको लागि।
हँ?
अस्ति कराइएको थियो नि।
अँ।
त्यही भएर काटेको।
यसमा त्यो धुलोहरू त्यो पसेर हो कि के हो है? नेक्स्ट टाइम अर्कै हाल्नुपर्छ। केटाले मस्त गरिरहेछ काम। यसले त डुबाउने रहेछ साथीहरू यार। यो पनि गयो, त्यो पनि गयो, यति उति भन्दो रहेछ यार मलाई त। यसले गोद्नु पर्यो यार, भएन।
त्यसो भए बाहिरी घरको हाल्नु।
जिस्केको यार साथी। र यार पेट्रोलको भाउ बढ्यो भन्दैमा कुरा होइन, सब चिजमा भाउ बढाएछ यार। पहिला कति 850मा हाल्थ्यो, अहिले 1000 रुपियाँ भन्छ यार दाइले। हो दाइ? टट हुँदैन यार, अलिक मिलाएर गर्नुपर्छ यार, म गरिबलाई मिलाएर हालिदिनुपर्छ। यो चाहिँ गल्फ मोबिल हो साथीहरू, मलाई चाहिँ एकदमै राम्रो लाग्छ। पुरानो बाइकहरूको लागि एकदम बेस्ट नै छ भनौँ, मेरो ओपिनियनमा चाहिँ भनौँ न। त्यस्तो धेरै तातिँदैन कि, मैले सर्भो हालेको, सर्भोले त लास्ट तातिने क्या। यो चाहिँ अब यस्तो छ है हेर्दा चाहिँ रातो, तर मलाई राम्रो लाग्छ यो चाहिँ।
अहिले लाइट चालु छ।
स्विचमा नै प्रब्लम देख्यो साथीहरू है। यहाँ छिम लो लाइट हाइलाइट गर्न मिलेको थिएन, अन्तिममा आएर स्विचमा प्रब्लम त भन्न नमिल्ने। अब स्विच फेर्नुपर्ने हुन्छ हामीले। कहिले त हुन खोज्छ फेरि? त्यसमा त्यो कहाँनिर टच भइरहेको छैन कि राम्रोसँग?
सबै गरे हो।
ओ अहिले त हुन्छ त अनि मुला। त्यसमा त्यहाँ कहीँ प्रब्लम छ कि जस्तो लाग्यो। सो फाइनली साथीहरू बाइक चाहिँ सर्भिसिङ गरिसकेका छौँ र हामीले धोएर पनि टिलिक्क पारिसकेका छौँ। यस्तो देखिरहेको छ। बाइक सर्भिसिङ कोस्ट चाहिँ ठ्याक्कै 10,000 निकाल्नु भयो त नभनौँ, 1500मा भ्यायो सबै कुरा। हामी झुट कुरा नगरौँ, त्यतिमा भ्याइदियौँ। अहिले हल्का खोलिस्टर हानिरहेको छ, नयाँ मोबिल मजाले लागोस् न भनेर दाँतेतिर। अनि आजको मौसम हेर्न सक्नुहुन्छ, अहिले त मजाले खुलाएको छ यार। बिहान त पानी पर्ला जस्तो गरेर अहिले त दामी भइरहेको छ। अनि कसो, केही भन्नु छ? हँ? केही भन्नु छ?
के भन्नु छ?
केही नबोलिदिनु। ल साथीहरू, आजको दिनचर्या यस्तै यस्तै नै भयो। अनि खै अरू त के कुरा गर्नु र, यसै नै चलिरहेछ। मलाई रुगाले च्यापिरहेछ है। ए,